नमस्ते, यहाँहरू सबैजनालाई मेरो च्यानल खरेल कन्स्ट्रक्सनमा फेरि पनि स्वागत छ। आजको यस भिडियोमा हामी यो नेपालको भवन मापदण्ड एनबीसी 205/2024 को बाँकी रहेका विषयहरूको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। यस भिडियोमा हामी यो गारोहरू लगाउँदाखेरि अथवा वालहरू लगाउँदाखेरिका नियमहरू के के छन्, यी सबै विषयहरूमा यस भिडियोमा हामी विस्तृत रूपमा कुरा गर्नेछौँ। यहाँ 11 नम्बरमा हामीले घरमा लगाइने वालहरूको बारेमा जानकारी दिएको छ। हामीले एउटा आरसीसी संरचना भनेको पिलर ढलानको घरमा लगाइने वालहरू सबै नन लोड बेयरिङ वाल हो भनेको हामीले त्यो वालमा लोडहरू दिएका हुँदैनौँ। त्यसैले पनि ती वालहरू हामीले ढलान गरिसकेपछि लगाउनु पर्छ। तर प्रायलाई यो वालहरू सबै लगाएर त्यसपछि ढलान गरेको नै चित्त बुझ्छ, तर त्यो संरचनात्मक हिसाबले ठिक होइन। त्यसको बारेमा मैले छुट्टै भिडियो बनाएको छु, थप जानकारीको लागि यहाँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। जति पनि वाल छ, वालहरूमा यदि हामीले माथिबाट कुनै एउटा बिमको लोड दिएका छौँ भने त्यो आएको लोड यो वालले थाम्न सक्दैन, किनभने जति पनि हाम्रो पिलरहरू र बिमहरू छन् त्यसको तुलनामा यो वाल निकै नै कमजोर रहन्छ। साथसाथै हामीले पहिला वाल लगाउँदाखेरि बिमको तलको भागलाई हामीले कमजोर बनाइरहेका हुन्छौँ, जुन हामीले बलियो बनाउनु पर्ने हो। त्यसैले अलि अध्ययन गरियो भने हामीले यो जति पनि इन्फिल वालहरू रहन्छ ती वालहरू ढलान पछि नै बनाएको तुलनात्मक रूपमा बलियो रहन्छ। त्यस्तै कतिपयलाई यसरी पछि वाल लगाउँदाखेरि यो वालले लोड लिँदैन अथवा त्यो वाल खस्न सक्छ भन्ने लागेको देखिन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने यदि दायाँ र बायाँ पिलरहरू छन्, तल र माथि हाम्रो बिमहरू रहेको अवस्थामा जुन हामीले बिचमा लगाउने इन्फिल वाल छ त्यो वालले भूकम्प आउँदाखेरि त्यो संरचनाको बलियोपना बढाइ नै रहेको हुन्छ, जसलाई हामी टेक्निकली स्ट्रट एक्सन भन्छौँ। तर डिजाइन गर्दाखेरि हामीले त्यो वालको बलियोपनालाई नजोडिकन नै डिजाइन गरिरहेका हुन्छौँ, भन्नाले अझै हामीले संरचनालाई सुरक्षित नै बनाइरहेका हुन्छौँ। त्यसैले मेरो सुझाव भनेको पनि पहिला ढलानहरू गरेर त्यस पछाडि वाल लगाउनुमै रहन्छ। तर अब त्यो वाल लगाउँदाखेरि कसरी लगाउने, त्यसलाई भूकम्प आउँदाखेरि नढल्ने कसरी बनाउने भन्ने जानकारीहरू यहाँ दिएको छ। जस्तै पहिलोमा यहाँ सोलिड वाल भनेको छ, भन्नाले त्यो वाल जहाँ झ्यालहरू त्यस्तै ढोकाहरू छैनन्। जस्तै यसरी कुनै एउटा सोलिड वाल छ भने त्यस्तो अवस्थामा त्यो वालको माथि पनि बिम हुने भयो, त्यस्तै तल पनि बिम हुने भयो र जति पनि हाम्रो यो वालको भाग रहन्छ त्यसलाई हामीले तीन भागमा विभाजन गर्छौँ। यसरी तीन भागमा हामीले विभाजन गरिसके पछाडि जुन यो पहिलो भाग छ, पहिलो भागमा हामीले एउटा ढलानको पट्टी दिन्छौँ, जसलाई हामी टेक्निकली सिल ब्यान्ड भन्छौँ। त्यसपछि दोस्रो भागको माथिपट्टि फेरि हामीले अर्को ढलानको पट्टी दिन्छौँ, जसलाई हामी लिन्टल ब्यान्ड भन्छौँ र यी ढलानका पट्टीहरूलाई हामीले पिलरसँग बाँधेका हुन्छौँ। त्यसैले भूकम्प आउँदाखेरि यो सबै वालहरू एक ढिक्का भएर हल्लिन्छ र भत्किन पाउँदैन। यसरी ढलानको पट्टी किन राखिन्छ भने यदि भूकम्पको अवस्थामा यो वालमा कुनै एउटा दरार अथवा क्र्याक्सहरू आइहाल्यो भने त्यो क्र्याक्सहरू यसरी माथि फैलिँदै जाँदा यो ढलानको पट्टीमै रोकिन्छ, त्यो दरारहरू अथवा त्यो क्र्याकहरू माथि फैलिन पाउँदैन, जसले गर्दाखेरि यो वाललाई भत्किन अथवा क्षति हुनबाट रोक्दछ। त्यस्तै जति पनि हाम्रो वालबाट आएका लोडहरू रहन्छ त्यो लोडहरूलाई पनि यसले बराबर हिसाबमा बाँड्ने काम गर्दछ। त्यसैले भूकम्पीय दृष्टिकोणमा जति पनि ढलानका पट्टीहरू छन् यसले राम्रो भूमिका खेलेको हुन्छ। तर हामी साइडतिर जाँदाखेरि यो ढलानको पट्टी नामको मात्र लगाएको देखिन्छ, भन्नाले कुनै नीति नियम बिना यो पिलरहरूमा पनि नजोडिकन नै लगाएको देखिन्छ। त्यस्तो अवस्थामा ती ढलानका पट्टीहरूले गर्नुपर्ने काम गर्न सक्दैन। त्यसैले यो ढलानको पट्टीहरू कसरी राख्नुपर्छ भन्ने पनि हामीले राम्ररी बुझ्न जरुरी छ। जस्तै यहाँनिर यो ढलानको पट्टीहरूमा कसरी डन्डीहरू बाँध्नुपर्छ र त्यो कति मोटाइ र चौडाइको हुनुपर्छ भन्ने जानकारी यो सेक्सनमा दिएको छ। जस्तै यो ढलानको पट्टीमा हामीले यसरी दुईटा 10 mm को डन्डी प्रयोग गर्नुपर्छ। त्यसपछि त्यो डन्डीलाई हामीले यसरी प्रकारको हुक आकारको रिङले बाँध्न जरुरी रहन्छ र त्यो हुक हामीले 8 mm को डन्डीले बनाउनु पर्यो र जति पनि हुकको लम्बाइ छ त्यो 2.5 इन्चीको बनाउनु पर्छ र यी रिङहरू हामीले 150 mm भनेको 6 इन्ची सेन्टर टु सेन्टरमा बाँध्नुपर्छ भनेर यहाँ जानकारी दिएको छ। र जति पनि हाम्रो ढलानको पट्टी छ त्यो 75 mm भनेको 3 इन्चीको हुनुपर्छ र चौडाइ हाम्रो वालको चौडाइ बराबर भनेको नर्मली हामीले इँटा 9 इन्चीदेखि 10 इन्चीको प्रयोग गरिरहेका हुन्छौँ, सोही अनुसार त्यसको चौडाइ बनाउनु पर्छ भनेर यहाँ जानकारी दिएको छ। त्यस्तै तलपट्टि हामीले कभर 1 इन्चीको जति छोड्ने, त्यस्तै माथिपट्टि पनि कभर 1 इन्चीको जति छोड्ने, त्यस्तै गरी यो दायाँ र बायाँ पनि हामीले 1 इन्चीको जति कभर छोडेर यो रिङ राखेर हामीले यो ढलानको पट्टी बनाउन सक्छौँ। यदि कुनै वालमा गाह्रोहरू छैनन् भने तलको सिल ब्यान्ड र माथिको लिन्टल ब्यान्ड यही तरिकाले हामीले बनाउन सक्छौँ। तर यदि यो वालमा झ्यालहरू छन् अथवा ढोकाहरू छन् भने त्यस्तो अवस्थामा ढलानको पट्टीहरूमा प्रयोग गर्ने डन्डी र त्यसको साइज फरक हुन्छ, जुन अहिले एकछिन पछाडि हामी कुरा गर्नेछौँ। त्यस्तै जति पनि हामीले ढलानको पट्टीहरूमा प्रयोग गरेका डन्डीहरू रहन्छ त्यो डन्डीहरूलाई पिलरसँग बाँध्नु पर्ने हुन्छ, तब मात्र भूकम्प आउँदाखेरि त्यसले एक प्रकारको सपोर्ट लिन सक्छ। त्यसको लागि हामीले दुई तरिका यो मापदण्डमा हेर्न सक्छौँ। पहिलो तरिका भनेको पिलरहरू बनिसके पछाडि पिलरको वरिपरि एक प्रकारको पेटी यस्तो हिसाबले लगाएर डन्डी निकालेर त्यसपछि त्यो डन्डीमा हामीले सिल र लिन्टल ब्यान्डका डन्डीहरू ल्याप गरेर काम गर्न सक्छौँ। यसरी बनाउँदाखेरि जति पनि पिलरबाट बाहिर निस्केको डन्डी छ यो कम्तीमा पनि एलडी अनुसार हुनुपर्छ। त्यस्तै दोस्रो तरिका भनेको पिलर बनाउँदाखेरि पिलरभित्रै डन्डीहरू छिराएर यो एलडी को भागसम्म निकालेर पछि त्यसमै यो सिल र लिन्टल ब्यान्डका डन्डीहरू ल्याप गरेर काम गर्न सकिन्छ। अब यो दोस्रो तरिकाले जति पनि हामीले अगाडि भर्याङमा पिलरको हाइट घटाउनु हुँदैन भन्ने कुरा गर्यौँ, जसलाई हामी टेक्निकली सर्ट कोलुम इफेक्ट भन्छौँ, त्यो सिर्जना गर्छ कि गर्दैन भन्ने पनि बहस हुन सक्छ। तर मापदण्डमा यो अप्सन 2 पनि हामीले प्रयोग गर्न मिल्छ भनेर दिएको छ। अब यो मापदण्ड एउटा दुईटा प्राविधिकले बनाएको होइन, यसमा राम्रै सल्लाह भएर बनेको हुन सक्छ। तर पनि हामीले रिसर्च पेपरहरू पढ्यौँ, अध्ययन गऱ्यौँ भने यो पिलरलाई यसरी टुक्राएर सिल र लिन्टल ब्यान्डहरूको डन्डी दिँदाखेरि त्यसले पनि पिलरको इफेक्टिभ हाइट घटाउँछ र त्यसले पनि भूकम्पमा सर्ट कोलुम इफेक्टहरू उत्पन्न गराएको छ भनेर बुझ्न सक्छौँ। त्यसैले मेरो व्यक्तिगत सल्लाह भनेको अप्सन 1 अनुसार नै सिल ब्यान्ड र लिन्टल ब्यान्डका डन्डीहरूलाई पिलरसँग जोड्नुमा रहन्छ। त्यस्तै यहाँ दोस्रो नम्बरमा जति पनि हाम्रो वालहरूमा यदि झ्यालहरू छन्, त्यस्तै ढोकाहरू छन् भने त्यस्तो अवस्थामा त्यसमा प्रयोग गरिने सिल र लिन्टल ब्यान्डहरू कस्तो हुनुपर्छ भन्ने जानकारी दिएको छ। अब यहाँ दिएको जानकारीहरू पनि अहिले चलन चल्तीमा रहेको भन्दा फरक छ, त्यसैले यसलाई राम्ररी बुझेर अगाडि बढ्न जरुरी छ। जस्तै हामीले यहाँ फोटोमा हेर्ने हो भने यसरी झ्यालको माथि एउटा लिन्टल ब्यान्ड र झ्यालको तल एउटा सिल ब्यान्ड र दायाँ र बायाँ पनि यसरी ढलानको पट्टी दिएको देखिन्छ। अब यो संरचनात्मक हिसाबले निकै नै ठिक हो, किनभने कुनै पनि एउटा वाल छ र बिचमा झ्यालहरू छन् भने त्यस्तो अवस्थामा हाम्रो क्र्याक्सहरू अथवा दरारहरू यो झ्यालको कुना हुँदै फैलिने गर्दछ। कतिपय अवस्थामा यहाँले पनि झ्यालको यो कर्नरहरूमा यस्तो क्र्याक्सहरू देख्नु भएको होला। ती क्र्याक्सहरू भूकम्पमा अझ बढी देखा पर्छन् र तिनै क्र्याक्सहरू फैलिएर वालहरूमा क्षति आउने हो र यो क्र्याकहरू फैलिने हुनाले यसरी दायाँ र बायाँ पनि ढलानको पट्टी दिनुपर्छ भनेर यहाँ जानकारी दिन खोजिएको हो। अब यी ढलानका पट्टीहरू हामीले कसरी राख्नुपर्छ भनेर दोस्रो पेजमा देखाइएको छ। जस्तै हाम्रो यदि झ्यालहरू ढोकाहरू छ भने त्यस्तो अवस्थामा जति पनि सिल ब्यान्ड भनेको तल बसेको ढलानको पट्टीमा हामीले यसरी तिनवटा 10 mm को डन्डी प्रयोग गर्नुपर्छ र त्यसमा रिङहरू यस्तो हुक हिसाबले हालेर यो तिनवटा डन्डीहरूलाई बाँधेर 6-6 इन्चीको ग्यापमा यो रिङहरू बाँधेर नै ढलानको पट्टी जुन तल रहेको ढलानको पट्टी जसलाई हामी सिल ब्यान्ड भन्छौँ त्यसको निर्माण गरिनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। त्यस्तै यो ढलानको पट्टीको मोटाइ 3 इन्ची र चौडाइ वाल बराबरको हुनुपर्छ भनेर थप जानकारी दिएको छ। त्यस्तै झ्यालको माथि रहेको ढलानको पट्टी जसलाई हामी टेक्निकली लिन्टल ब्यान्ड भन्छौँ त्यसमा भने 4वटा 10 को डन्डीहरू प्रयोग गर्नुपर्छ र त्यसलाई एउटा क्लोज रिङले बन्द गरेर निर्माण गर्नुपर्छ भनेर यहाँ जानकारी दिएको छ। यो खासै फिल्डतिर प्रयोग गरेको पाइँदैन, त्यसैले यसलाई राम्ररी बुझ्न जरुरी छ। भन्नाले हामीले यस्तो लिन्टल ब्यान्ड बनाउँदाखेरि जसरी एउटा सानो बिम बनाउँछौँ त्यसरी नै 4वटा 10 mm को डन्डी दिनु पर्यो र त्यसलाई यसरी 8 mm को रिङ बनाएर 6 इन्ची सेन्टर टु सेन्टरमा बाँध्दै हामीले काम गर्नुपर्छ। र जति पनि हाम्रो लिन्टल ब्यान्डको मोटाइ छ त्यो मोटाइ 150 mm भनेको 6 इन्चीको हुनु पर्यो र त्यसको चौडाइ वालको मोटाइ बराबर हुनुपर्छ भनेर यहाँ थप जानकारी दिएको छ। यी सिल र लिन्टल ब्यान्ड बनाउँदाखेरि हामीले दायाँ बायाँ तल र माथि 1 इन्चीको कभर दिएर काम गर्न सक्छौँ र सोही अनुसार हामीले रिङहरूको साइज पनि निकाल्न सक्छौँ। त्यसपछि जुन हाम्रो ठाडो ढलानको पट्टी छ भन्नाले जुन हामीले झ्यालको दायाँ र बायाँ थप ढलानको पट्टीहरू दिएको देखिन्छ त्यसको बारेमा यहाँ जानकारी दिएको छ। अझ त्यसलाई यो दोस्रो पेजमा दिएको फोटोबाट बुझ्ने कोसिस गरौँ। जस्तै झ्यालको तल हामीले सिल ब्यान्ड दिन्छौँ र झ्यालको माथि लिन्टल ब्यान्ड दिन्छौँ भनेर त कुरा गरिहाल्यौँ। त्यस्तै झ्यालको यो दायाँ र झ्यालको बायाँमा पनि यसरी ठाडो ढलानको पट्टी दिनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। र यो ढलानको पट्टीमा प्रयोग गरिने डन्डी छ त्यो डन्डीलाई तलको बिम र माथिको बिम भित्र बिमको संरचना निर्माण गर्दाखेरि नै यसरी छिराएर निकाल्नुपर्छ र त्यसरी छिराउँदाखेरि त्यो छिरेको भाग 450 mm भनेको 18 इन्ची यो यल गरेदेखि यो माथि बिमको छिरेको भागसम्म हुनुपर्छ भनेर तल र माथि जानकारी दिएको छ। यो बिमबाट हामीले माथि यस्तै एलडी हिसाबले नै निकाल्न सक्छौँ र पछि त्यसमा हामीले थप डन्डीहरूलाई ल्याप गरेर यो ठाडो ढलानको पट्टीको निर्माण गर्न सक्छौँ। भनेपछि हामीले जति पनि बिमको संरचना निर्माण गर्छौँ, बिमको संरचना निर्माण गर्दाखेरि त्यस्तै ढलानको जाली बुन्दाखेरि नै झ्यालहरू कता पर्छन्, झ्यालको दायाँ र बायाँको भाग कता पर्छ त्यो नापेर यो डन्डीहरू पहिले छिराएर राख्नु पर्यो। अब यो डन्डी कति साइजको हुनुपर्छ र कतिवटा प्रयोग गरिनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। जस्तै त्यसमा प्रयोग गर्ने डन्डी भनेको तिनवटा 10 को डन्डीहरू प्रयोग गरिनुपर्छ र त्यसलाई यसरी हुक हिसाबको रिङ बनाएर बाँध्नुपर्छ। त्यो रिङ 8 mm को डन्डीले बनाउन सक्छौँ र त्यसलाई 150 mm भनेको 6 इन्ची सेन्टर टु सेन्टरमा बाँधेर हामीले निर्माण गर्न सक्छौँ भनेर यहाँ जानकारी दिएको छ। त्यस्तै त्यो ठाडो ढलानको पट्टि पनि 150 mm भनेको 6 इन्ची मोटाइ र त्यसको चौडाइ वालको मोटाइ बराबर हुनुपर्छ भनेर यहाँ थप जानकारी दिएको छ। यहाँ दिएको जानकारीहरू अहिले फिल्डमा त्यति लागू भएको छैन। सिल र लिन्टर ब्यान्ड त प्रयोग गरेको देखिन्छ, तर त्यो पनि नियमअनुसार बाँधेको देखिँदैन। त्यसैले यो जुन ठाडो ढलानको पट्टि छ यो पनि फिल्डमा कसरी बाँध्ने, कसरी यसलाई कार्यान्वयनमा लिएर आउने भन्ने पनि एक प्रकारको चुनौती नै रहन्छ। किनभने यहाँ जति पनि यो जानकारीहरू दिएको छ यो जानकारीहरू काम गर्दाखेरि कतिपय अवस्थामा व्यवहारिक हुँदैन, काम गर्न निकै नै झन्झटिलो रहन्छ र त्यसैले यी संरचनाहरू काम गर्नुभन्दा अगाडि नै ठेकदारहरूसँग राम्ररी सल्लाह गरेर अगाडि बढ्न जरुरी छ। त्यसै जति पनि हाम्रो यो सिल र लिन्टर ब्यान्ड छ, लिन्टर ब्यान्डलाई पनि हामीले अगाडि कुरा गरेको अनुसार कि त पिलरमा यस्तो पेटी बाँधेर त्यसपछि त्यसमा जोडेर प्रयोग गर्न सक्छौँ, अथवा दोस्रो तरिका जसमा पिलरहरू बनाउँदाखेरि नै डन्डीहरू छिराएर त्यसमै हामीले सिल र लिन्टर ब्यान्डका डन्डीहरू ल्याप गरेर बनाउन सक्छौँ। यी विषयमा त हामीले अगाडि नै कुरा गरिहाल्यौँ। त्यस्तै यहाँ 12 नम्बरमा प्यारापेट वाल भनेको जति पनि हाम्रो कौसीको वरिपरि लाग्ने वालहरू छन् ती वालहरू कसरी लगाउनु पर्छ भन्ने जानकारी दिएको छ। यहाँ दिएका जानकारीहरू पनि अहिले चलन चल्तीमा काम गरिरहेको भन्दा फरक छ, त्यसैले यसलाई पनि राम्ररी बुझ्न जरुरी रहन्छ। जस्तै यहाँनिर के भनिएको छ भने जति पनि हाम्रो प्यारापेट वाल छ त्यो प्यारापेट वालहरू सबै डन्डी र ढलान गरेर नै बनाउनु पर्छ भन्ने जानकारी दिएको छ। भन्नाले जस्तै हामीले यो सेक्सनमा हेऱ्यौँ भने जति पनि हाम्रो ढलानको जाली रहन्छ, ढलानको जालीमै हामीले यसरी एक प्रकारको सी आकारले डन्डीहरू छिराएर राख्नु पर्यो। त्यसरी छिराउँदाखेरि जति पनि यो हुक गरेको ठाउँ छ, हुक गरेको ठाउँ 300 mm भनेको 12 इन्ची हुक गरेर यो स्ल्याबतिर छिराउनु पर्यो र त्यसलाई उठाउँदाखेरि 1 मिटर उचाइमा उठाउनु पर्यो र माथिपट्टिको भागमा यसरी 12 इन्ची हुक गरेर राख्नु पर्यो। यसरी स्ल्याबको बढीमा 1.5 मिटरको स्पेसिङ दिँदै यस्तो सी आकारका डन्डीहरू हामीले स्ल्याबको छेउछेउको भाग जहाँ हामीले प्यारापेट वाल राख्छौँ त्यहाँ दिनु पर्यो र यो डन्डीहरू 8 mm को हुनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। त्यस्तै यहाँनिर सेक्सनमा कम्तीमा पनि दुईटा डन्डीहरू हामीले यो हरेक पोस्टहरूमा दिनुपर्छ भनेर भनेको छ। भन्नाले यसरी दुईटा 8 mm को डन्डी दिनु पर्यो यस्तो सी आकारले र ती डन्डीहरूलाई हामीले यसरी हुक गरेर रिङहरूले बाँध्नु पर्यो र त्यो रिङ अब यहाँनिर 4.75 डायाको डन्डी भनेको छ, तर यो खासै व्यवहारिक हुँदैन, बजारमा पनि पाइँदैन। हामीले 8 mm कै डन्डीले रिङ बनाएर 6 इन्चीको स्पेसिङमा यी निकालिएका डन्डीहरूलाई बाँध्न सक्छौँ र त्यो बाँधिसके पछाडि त्यसलाई 3 इन्ची मोटाइको ढलान र त्यसको जति पनि चौडाइ छ चौडाइ वाल बराबर भनेको 9 देखि 10 इन्चीको बनाउन सक्छौँ भनेर यहाँ जानकारी दिएको छ। त्यसै गरी जुन ठाउँमा हाम्रो बिमहरू रहन्छ, बिमहरू परेको ठाउँमा भने यो जति पनि हामीले यसरी सी गरेर ल्याएको डन्डी छ त्यो डन्डीलाई बिमको तलसम्म छिराएर राख्न जरुरी छ भनेर यहाँ थप जानकारी दिएको छ। यसरी हामीले यो हरेक डन्डीहरूलाई 3 इन्चीको ढलान गर्छौँ र जति पनि यो माथिको भाग रहन्छ माथिको भागमा पनि दुईटा 8 mm कै डन्डी हालेर यो सेक्सन अनुसारै हामीले 3 इन्ची र चौडाइ वाल बराबरको ढलान गर्न सक्छौँ। यसरी प्यारापेट वालहरूको काम गर्न सक्छौँ र जति पनि बिच खाली भागहरू छ त्यसमा भने हामीले रेलिङहरू राख्न सक्छौँ भनेर यहाँ जानकारी दिएको छ। यहाँनिर यसरी किन यो प्यारापेट वालहरू बनाइयो भने जति पनि भूकम्प आउँदाखेरि क्षति भएका भवनहरू छन् ती भवनहरूमा कौसीका वालहरूमा क्षति भएको, ती वालहरू झरेर दुर्घटनाहरू भएको पाइएको थियो। त्यसैले ती प्यारापेट वालहरूलाई भूकम्प आउँदाखेरि नझरोस् भनेर यसरी तलको स्ल्याबहरूमा बानिएको हो। अब यो पनि कतिसम्म व्यवहारिक छ छैन यो आफ्नो ठाउँमा छ। यसरी हामीले काम गर्यौँ भने राम्रो हो र यसरी काम गर्नु छ भने पहिला सुरुमा ठेकदारसँग सल्लाह गरेर नै अगाडि बढ्न जरुरी रहन्छ, किनभने यस्तो कामहरू प्राय अवस्थामा फिल्डमा गरिएको हुँदैन र पछि ठेकदारलाई गर्नु भन्दाखेरि डिस्कस हुने अथवा असमझदारी हुने सम्भावना बढिरहन्छ। त्यसैले काम गर्नुभन्दा अगाडि नै सबै कुराहरू सल्लाह गरेर अगाडि बढ्दा उचित रहन्छ। त्यस्तै यहाँ अन्तिममा फ्लावर पट भनेको जति पनि हामीले गमलाहरू राखिरहेका हुन्छौँ ती गमलाहरूलाई पनि हामीले एउटा कुनै स्टिलको तार अथवा केही मात्रामा हाम्रो प्यारापेट अथवा रेलिङहरूमा अड्काएर अथवा एङ्कर गरेर राख्नुपर्छ भनेर जानकारी दिएको छ। भूकम्प आउँदाखेरि कौसीमा राखेका गमलाहरू झरेर पनि क्षति भएको पाइएको छ। त्यसैले जति पनि हाम्रा गमलाहरू छन् ती गमलाहरू भूकम्प आउँदाखेरि नझर्ने हिसाबले हामीले स्टिलका तारहरू अथवा वेल्डिङहरू गरेर ब्राकेटहरू राखेर यी गमलाहरूलाई प्यारापेट अथवा रेलिङहरूमा एङ्कर गर्न जरुरी छ। यो पनि निकै नै व्यवहारिक जानकारी हो। यो मापदण्डसँग सम्बन्धित जानकारीहरू यति नै रहेका छन्। हामीले यसभित्र घरको हरेक संरचना जस्तै घरको योजना अथवा प्लान गर्दाखेरि नक्सा कसरी तयार गर्ने, जगमा रहेको माटोको भार बोक्न सक्ने क्षमता कसरी निकाल्ने, जगको निर्माण कसरी गर्ने, त्यसपछि पिलर, बिम, स्ल्याब र भर्याङहरू कसरी निर्माण गर्नुपर्छ, भूकम्पीय दृष्टिकोणले कुन कुन संरचना संवेदनशील छ र र त्यसबाट क्षति कम गर्न कसरी काम गर्नुपर्छ भन्ने बारेमा विस्तृत रूपमा कुरा गर्यौं। कतिपयलाई यो मापदण्डभित्र दिएका डन्डीहरू धेरै लागेको हुन सक्छ, तर हामीले कसरी बुझ्न जरुरी छ भने हाम्रो जुन नेपाल छ, नेपाल भूकम्पीय दृष्टिकोणले निकै नै संवेदनशील ठाउँ हो। जब कुनै एउटा संरचनामा भूकम्पको शक्ति लाग्दछ, त्यसले उत्पन्न गर्ने जुन सिस्मिक डिमान्ड हुन्छ अथवा जति ऊर्जा रहन्छ त्यो ऊर्जालाई झेल्नलाई अथवा त्यो ऊर्जालाई रोक्नलाई हामीले पर्याप्त डन्डीहरू दिइरहेका छैनौँ। यो मापदण्डले त्यो दिनुपर्छ, डन्डीहरू पुगेको छैन भनेर भन्न खोजेको हो। त्यस्तै मैले यहाँ थप केही प्राविधिक जानकारीहरू दिन चाहे, जस्तै हामीले अगाडिको भिडियोहरूमा कसरी एउटा संरचनामा भूकम्पको ऊर्जा लागिसकेपछि त्यसमा बेस सियर उत्पन्न हुन जान्छ र त्यही बेस सियरलाई लिएर एउटा प्राविधिकले संरचनाको डिजाइन गर्छ भन्ने कुरा गरेका थियौँ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने भूकम्प प्रतिरोधी घर भनेको त्यो 100% भूकम्पमा नढल्ने अथवा भूकम्पमा ढल्ने नढल्ने भन्ने त्यो हुँदैन। अब फेरि यो भन्दैमा एउटा प्राविधिकले भूकम्पमा ढल्ने नढल्ने घर अथवा 100% भूकम्प प्रतिरोधी घर बनाउन नसक्ने पनि होइन, तर त्यसरी घर बनाउँदाखेरि अथवा त्यसरी संरचना बनाउँदाखेरि त्यो निकै नै खर्चिलो बन्न जान्छ। उदाहरणमा भन्ने हो भने एक तलाको घरमा लगभग 1 मिटरसम्मको पिलर र त्यही अनुसारका ठुला ठुला बिमहरू आउने गर्दछ, जसले गर्दाखेरि त्यो त्यति व्यवहारिक रहँदैन। त्यसैले एउटा प्राविधिकले संरचनाभित्र रहेका सबै गुणहरूलाई लिएर जति भूकम्पको ऊर्जा आइरहेको छ त्योभन्दा कममा नै डिजाइन गर्ने हो। मैले यसलाई थोरै उदाहरणबाट बुझाउन चाहे। मानिलिउँ एउटा कुनै संरचनामा भूकम्पको ऊर्जा 1000 आइरहेको छ, तर प्राविधिकले त्यो संरचना डिजाइन गर्दाखेरि लगभग 700 लिएर डिजाइन गर्ने हो। अब यहाँ कतिपयलाई यो अचम्म लाग्न सक्छ, किनभने भूकम्पमा आउने ऊर्जा 1000 छ, तर एउटा प्राविधिकले किन 700मा डिजाइन गरिरहेको छ, किन कममा डिजाइन गरिरहेको छ, यो त बलियो भएन भन्ने कतिपयलाई लागिरहेको होला। यसलाई म थप प्रश्न पार्नेछु। जस्तै कुनै पनि संरचनाको भित्र यो तिनवटा गुण रहन्छ भनेर एउटा प्राविधिकले मूल्याङ्कन गर्ने हो। पहिलो भनेको डक्टिलिटी हो, भन्नाले कुनै पनि संरचना लच्किन सक्छ, त्यो डक्टाइल छ भनेर उसले सोही अनुसार डन्डीहरू जोइन्टरमा राख्ने, डन्डीहरूलाई लच्किने खालको अवस्थामा राखेर नै उसले डिजाइन गर्ने हो। र यसरी लच्किँदाखेरि जति पनि भूकम्पको ऊर्जा संरचनामा लागिरहेको हुन्छ त्यसमध्ये केही ऊर्जाहरू लच्किन सक्ने गुणले त्यो ऊर्जालाई सोसेर राख्न सक्छ। त्यसैले यो डक्टिलिटीले गर्दाखेरि मानिलियो 1000बाट हामीले त्यो भूकम्पको ऊर्जालाई 900मा झार्न सक्छौँ। त्यस पछाडि अर्को गुण भनेको ओभर स्ट्रेन्थ हुन्छ। यो भन्नाले के हो भने कुनै पनि संरचना हामीले डिजाइन गर्दाखेरि त्यसमा प्रयोग गरिएका जति पनि सामानहरू छन् अथवा पदार्थहरू छन् तिनीहरूको बलियोपनालाई हामीले घटाएर डिजाइन गरिरहेका हुन्छौँ र जति पनि भारहरू आइरहेको हुन्छ, जस्तै हामीले अगाडि डेड लोड र लाइभ लोड कुरा गऱ्यौँ, त्यो सबै भारहरूलाई बढाएर हामीले डिजाइन गरिरहेका हुन्छौँ। त्यसरी भारलाई चाहिँ बढाउने र बलियोपनालाई चाहिँ घटाउने त्यो हामीले धेरै ठाउँमा गरेका हुन्छौँ। त्यो हुनाले कुनै पनि एउटा संरचनाभित्र बलियोपना रहेकै हुन्छ। त्यो बलियोपना रहेको हुनाले यो ओभर स्ट्रेन्थ फ्याक्टर अनुसार हामीले यो 900लाई अब लगभग 800 सम्म झार्न सक्छौँ। त्यस्तै अन्तिममा यो रिडन्डेन्सी भन्ने हुन्छ। यो भनेको के भने जस्तै कुनै पनि संरचना भत्किनुभन्दा अगाडि त्यो विभिन्न अवस्था हुँदै जाने गर्दछ। एकैचोटि कुनै पनि संरचना भत्किँदैन। त्यही अनुसार एउटा प्राविधिकले डिजाइन गर्ने हो। एउटा संरचना बिस्तारै खुम्चिँदै गएर त्यो डिफर्म हुँदै गएर अन्तिममा त्यसमा हामीले टेक्निकली प्लास्टिक हिन्जहरू भन्छौँ, त्यस्तो एउटा लिमिटमा पुगेर बल्ल संरचना भत्किने हो। त्यसैले जबसम्म त्यो संरचना भत्किँदैन तबसम्म त्यसले भूकम्पको ऊर्जा सोसेर राख्ने हो। त्यो हुनाले हामीले यो 800लाई पनि अझै झारेर 700 सम्म लिन सक्छौँ। यसरी भूकम्पले 1000 जति ऊर्जा दिएको अवस्थामा एउटा प्राविधिकले 700 मात्रै लिएर डिजाइन गर्छ। जुन लोडमा प्राविधिकले डिजाइन गरिरहेको हुन्छ त्यसलाई हामी टेक्निकली डिजाइन बेसिस अर्थक्वेक भन्छौँ अथवा टिभी भनेर यसलाई भवन मापदण्डहरूले खुलाएको छ। त्यसैले पनि हामीले घरहरूमा जति पनि लच्किने संरचनाहरू रहन्छ, जस्तै बिमहरू भए, स्ल्याबहरू भए, ती संरचनाहरूलाई लच्किने खालके बनाउनु पर्छ र जुन संरचनाहरू बलियो बनाउनु पर्ने हो, जस्तै पिलरहरू भए, ती संरचनाहरूलाई हामीले बलियो नै बनाउनु पर्छ। तर कतिपय अवस्थामा हामीले आवश्यकता भन्दा बढी डन्डी दिइरहेका हुन्छौँ। त्यो हुनाले त्यो संरचना हल्लिन पाउँदैन भन्नाले त्यो संरचनाको डक्टिलिटी घट्दछ, जसले गर्दाखेरि त्यहाँ क्षति हुँदाखेरि कुनै सङ्केत बिना एकैचोटि हुने गर्दछ। त्यसैले नक्सामा जति डन्डीहरू दिएको छ, प्राविधिकले जति डन्डीहरू हाल्नु भनेर अराएको छ, हामीले सोही अनुसार एउटा संरचनाभित्र डन्डीहरू प्रयोग गर्नुपर्छ। कतिपय अवस्थामा ठेकदारहरूको व्यक्तिगत विश्लेषणमा डन्डीहरू बढी हालेको साथसाथै कतिपय अवस्थामा त यो सेयरवालहरू हालिसकेपछि घर बलियो हुन्छ भनेर प्राविधिकको सल्लाह बिना नै घरमा सेयरवालहरू हालेको पनि मैले देखेको छु। आजकल ती ठेकदारहरू यो फेसबुकतिर, टिकटकतिर धेरै नै भाइरल भइरहेका छन्। त्यो दुःख लाग्दो कुरा हो, किनभने सेयरवालको पनि आफ्नो काम रहन्छ। सेयरवालले कुनै पनि संरचनाको डक्टिलिटी घटाउँछ। त्यो हुनाले भूकम्प आउँदाखेरि यदि सेयरवालहरू छ भने त्यो भागतिर संरचना हल्लिन पाउँदैन, जसले गर्दाखेरि ती भागका पिलरहरू त्यस्तै बिमहरूमा बढी ऊर्जाहरू उत्पन्न हुन जान्छ र त्यस्तो संरचनामा झन बढी क्षति हुने सम्भावना रहन्छ। त्यसैले प्राविधिकको सल्लाह बिना राम्ररी डिजाइन र एनालाइसिस नगरिकन हामीले कुनै पनि संरचनामा सेयरवालहरू त्यस्तै पिलरको साइजहरू बढाउने, डन्डीहरू बढिहाल्ने यस्तो कहिले पनि गर्नु हुँदैन। यति भन्दै यो नेपालको भवन मापदण्ड 205/2024 अन्तर्गतका जानकारीहरू यति नै भए। बनाउँदै जाँदाखेरि यो एउटा सिरिज भिडियोहरू रहन गयो। सम्पूर्ण जानकारीको लागि यहाँले भूकम्पको भिडियोदेखि यो अन्तिम भिडियोसम्म हेर्ने कोसिस गर्नुहोला। यस्तै यस्तै विभिन्न घरको संरचनासँग सम्बन्धित जानकारीहरूको लागि यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर साथ दिनुहोला। धन्यवाद।